सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी देवघाट धाम सीता गुफा अर्थात् वशिष्ठ गुफा को लागि यात्रा गर्दैछौँ। हामी म र मेरो ड्याडी हुनुहुन्छ साथमा, हामी दुईजना आएको छौँ र अब हामी गुफातर्फ जाँदैछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ र हामीलाई सब्सक्राइब गरेर हाम्रो हौसला बढाउनुहुनेछ। भयो। यसरी यो सिँढी बनाएको छ होइन। यो हामी देवघाट धाम साँच्चीकै एकदम पवित्र स्थल गनिन्छ र यहाँ हामी आज जहाँ जाँदैछौँ जुन वशिष्ठ गुफा अर्थात् सीता गुफाको नामले परिचित छ, त्यो झनै पवित्र मानिन्छ र यहाँ देवघाटमा आइसकेपछि पक्कै पनि एक न एक पटक चाहिँ यस गुफामा चाहिँ सम्पूर्ण जति पनि दर्शकहरू हेरिरहनु भएको छ एकचोटि पाल्नुहोला होइन। कतिजना आइसक्नु भयो होला, यदि आउनु भएको छैन भने पनि आउनुहोला। र हामी जाँदैछौँ, यो देख्न सक्छौँ यहाँनिर चाहिँ के हो भित्र गएको जस्तो देखिन्छ है, ओडार गुफा साँच्चीकै गुफा जस्तो देखिन्छ है यहाँबाट। अब हामी जाँदैछौँ, हामी देख्न सक्छौँ यस्तो छ। हामी बिस्तारै बिस्तारै अघि बढिरहेका छौँ। यो गुरु वशिष्ठ गुफा यहाँभित्र रहेछ। हस्, हामी चाहिँ गुफाभित्र छौँ यतिखेर। हामी देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूले। विगत हामी करिब 3 वर्षपछि यस गुफामा चाहिँ आइपुगेका हौँ र हामी पहिला पनि आइपुगेका थियौँ र यहाँको भिडियोहरू सम्पूर्णमा देखाएका थियौँ। यस्तो शक्तिशाली एकदमै साँच्चीकै यो पवित्र स्थल, यो पवित्र वशिष्ठ गुफा जुन हामी देख्न सक्छौँ यहाँ गुरुदेवको बनाइएको छ, वशिष्ठ महाराज
वशिष्ठ गुरु
वशिष्ठ गुरुको। र यहाँ थुप्रै मूर्तिहरू छ भित्र।
भित्र चाहिँ शालिगहरू हुन्छ, शेषनाग हुन्छ, शिवलिङ्गहरू हुन्छ त्यो भित्र चाहिँ।
हजुर, हामी भित्र पनि प्रवेश गर्छौँ। हजुर, ल हामी चाहिँ गुफाभित्र प्रवेश गरिरहेका छौँ। साँघुरो छ है, मोटो मान्छेलाई अलि अप्ठ्यारो हुन्छ यहाँ जान चाहिँ। र हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। यहाँ शेषनाग हुनुहुन्छ। शेषनागको हामीले तपाईँहरूमा दर्शन गराएका छौँ। साँच्चीकै सम्पूर्ण देवी देवता जस्तै शेषनागको पनि अत्यन्तै महत्त्व रहेको छ र हाम्रो जमिनमा भएका जति पनि नकारात्मक इनर्जीहरू हाम्रो नाग देवताले चाहिँ लिनुहुन्छ र रक्षा गर्नुहुन्छ, सबैबाट बचाउनुहुन्छ। र साँच्चीकै महादेवको घाँटीमा बस्ने नाग देवता साँच्चीकै एकदमै शक्तिशाली हुनुहुन्छ र हामीले तपाईँलाई भित्र देखाइसकेका छौँ। अत्यन्तै शक्तिशाली महसुस यहाँ भित्र आउँदाखेरि पोजिटिभ भाइब, एकदम सकारात्मक ऊर्जाहरू आउने होइन। यो मैले तपाईँलाई यसरी देखाइरहेको छु र हामी अब यहाँबाट चाहिँ बाहिर जाँदैछौँ। जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, पक्कै पनि के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र एकपटक चाहिँ अवश्य पाल्नुहोला। यहाँ आउँदाखेरि चाहिँ शुद्ध खानाहरू खाएर मात्र आउनुहोला, चोखो नित्य भएर आउनुहोला। र सम्पूर्ण जति पनि देखिरहनु भएको हेरिरहनु भएको छ भिडियो, यहाँहरूको मनोकामना पुरा गर्नुहुनेछ भगवान्ले। यहाँहरूको सफलताको यहाँहरूलाई शुभकामना छ, राम्रो होस्। अब हामी फर्किन्छौँ। ल भगवान्, हामी चाहिँ बाहिर निस्किँदैछौँ। छैन हजुर, ऊ त्यहाँ नजिकै छ, जान सक्नुहुन्छ। त्यसै गरी भक्तजनहरूको भिड लागेको छ, भक्तजनहरू आउनु भएको छ। हाम्रो यहाँ पुजारी बुवा हुनुहुन्छ। हजुर नमस्कार।
गुरु नमस्कार, नमस्कार, नमस्कार।
हजुर, हामीलाई यो वशिष्ठ गुफा जुन देवघाटमा छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
सर, यो अब हाम्रो श्रीरामका कुलगुरु वशिष्ठ ऋषिले चाहिँ प्राचीन कालदेखि चाहिँ नि ध्यान बस्दै आउनुभएको गुफा भनिन्छ। यहाँ गुरु वशिष्ठले बसेपछि ध्यान गर्नुहुन्थ्यो अरे।
हजुर।
अनि यहाँबाट अलिक तल सीता गुफा भनिन्छ, सीता बसेको ठाउँ तल भनिन्छ है। अनिखेरि अब अरू त के भन्नु, अब यहाँनिर चाहिँ गणेश हुन्छ एउटा है।
हजुर।
यो शालिग्राममै चाहिँ बनिएका गणेश हुनुहुन्छ यिनी है। यी शालिग्राम हुन्, ओरिजिनल गणेश। अनि हजुरको यो पछाडिपट्टि फेरि गएको मुख हुन्छ नि, काली गण्डकीबाट चाहिँ खेला पाएर ल्याएर राखेको हुनाले पछाडिपट्टि चाहिँ आँ गरेको मुख चाहिँ देखिन्छ, गएको मुख हुनुहुन्छ है।
हजुर। हजुर, यो आफै बनेको है, सबै प्राकृतिक नै भयो।
हजुर, यो चाहिँ आजभन्दा 18-79 वर्ष अगाडि म आफैले नै तल नदीमा खेला पारेर ल्याएर चाहिँ थापना गरेको उहाँलाई।
हजुर। हजुर। ए, हजुरको शुभ नाम?
म रामबहादुर कार्की।
हजुर, यो जुन वशिष्ठ गुरुको यहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ यहाँ ध्यान तपस्या गरेर उहाँको नाम रहेको हो कि के छ? यो नाम चाहिँ कसरी रह्यो?
उहाँ चाहिँ अब सप्तऋषि मध्येका चाहिँ नि एक गुरु भएको हुनाले सायद उहाँ वशिष्ठ गुरु भनेको चाहिँ सप्तऋषि मध्येका जेठा नै गुरु होलान्, त्यही भएर वशिष्ठ रहेको हो कि भन्ने चाहिँ नि मेरो बुझाइमा छ होइन।
हजुर। हजुर। हजुर।
अनि उहाँले चाहिँ अब यहाँ बसेर यो पहिला सत्ययुगमा चाहिँ यो ठाउँ चाहिँ नि भनौँ न उचित ठाउँ चाहिँ खेला पारेको हुनाले यहाँ बसेर चाहिँ नि ध्यान गर्नुहुन्थ्यो अरे भनिन्छ है। वशिष्ठ रामका कुलगुरु उहाँ है। रामका पनि अझ बुवा दशरथकै गुरु मानिन्छ है उहाँ।
साँच्चीकै यो अनौठो छ। एकदम यहाँ आउँदाखेरि नै एउटा सकारात्मक ऊर्जाको अनुभव हुने रहेछ, मन शान्त हुने रहेछ है।
सर, यहाँ धेरै शान्त हुन्छ। यहाँ बसेर यसो ध्यान बस्ने भयो भने 5-10 मिनट ध्यान बस्यो भने यहाँ धेरै ऊर्जाहरू चाहिँ नि पाइन्छ भन्नुहुन्छ यहाँका भक्तहरू है, जति आउनुहुन्छ अनि अचम्ममा मान्नुहुन्छ।
हजुर। हजुर।
अनि हजुरको यहाँ विभिन्न किसिमको चाहिँ आकारहरू पनि देख्न सकिन्छ यहाँ। कहीँ अब त्यो सीता माताको चाहिँ त्यो के अरे रुद्राक्षको माला भनौँ न, त्यो पनि देख्न सकिन्छ।
हजुर। हजुर।
हजुरलाई म थोरै देखाइ पनि दिन्छु है, यसो यहाँ आइदिनु होला, थोरै म यहाँ देखाइदिन्छु।
हजुर।
अनि सीता माताको एउटा मेकअप पनि भनिन्छ होइन।
हजुर।
अनि त्यो काममा त्यो टल्किने छ, अब यो अहिले आउँदाखेरि त्यति खासै नदेखिएला तर यहाँ चाहिँ अब यो धेरैजनाले अलिक त्यो छुने ओर्ने भएको हुनाले ऊ
हजुर। हजुर।
यहाँनिर माला देखिन्छ सर है, देख्नुभयो नि।
देखिया छ हजुर, हो। हजुर।
त्यहाँदेखि त्यो माला त त्यो दाना चाहिँ फुटाइदियो कि अलिक त्यो बदमासीहरू हुन्छ नि त्यसो खासै।
हजुर।
अनि त्यो सीतामाथि धरतीमा अलिकति बेलामा चाहिँ यो छोडेर चाहिँ गएको भन्ने भनाइ छ।
हजुर।
अनि यहाँ हुनुहुन्छ त्यो मेकअप भनेको यो चाहिँ तलै टल्किन्छ होइन, अलिक अँध्यारो अँध्यारो भएर
हजुर, टल्किरहेको छ हजुर, हामीले देखेको छ।
देखिन्छ नि सर है।
हजुर, देखिएको छ हजुर।
त्यो चाहिँ सीता माताको यो मेकअप भन्छ। यो धुपबत्तीले गर्दा अलिक कालो भएर अलिक मजुर देखियो है।
हजुर, देखिएको छ, चमक देखिरहेको छ।
यो हुन्छ नि है, देखिएको है यो।
हजुर।
अनि हजुरको यहाँ चाहिँ यो भित्र विभिन्न किसिमको आकारहरू, चाहिँ यो भित्र देखिन्छ है।
हजुर।
काहीँ नाक, काहीँ अब गणेशको चाहिँ आकारहरू यस्तो यस्तो चाहिँ यो भित्रभित्र देखिन्छ।
हजुर।
यहाँको चाहिँ अब अझ हामीले हेर्नु पर्ने र चिन्नु पर्ने यिनीहरूकै खास गरेर अब उहाँ भगवान्लाई त पछि पछि अब यो बनाइराखेको है, यो ठाउँ ओरिजिनल ठाउँ यो।
हजुर। हजुर।
त्यहाँबाट आउँदाखेरि नि त्यो भित्र
ए, गुरुहरूलाई विशेष धन्यवाद छ जे होस्।
हस् हस् सर, अब धेरै त मैले भन्न सकिनँ, थोरै थोरै भयो नि होइन। अब भक्तहरू अब अलिअलि आइरहनु भएको हुनाले अनि हुन्छ सर, यही हो गुरु वशिष्ठले ध्यान।
हजुर। हजुर। हजुर, साँच्चीकै अत्यन्तै सकारात्मक ऊर्जा प्राप्त हुने रहेछ यहाँ आएर।
आमा यहाँ सुन्नु न, यता आउनु न, यता
हामी चाहिँ एकदम त्यो अब भर्याङहरू चढेर थकाइ लागेको थियो र यहाँ आउँदाखेरि चाहिँ एउटा मन नै शीतल भयो, खुसी लाग्यो। यहाँहरू पनि अवश्य आउनुहोला।
भित्र आउनु न, बत्तीले
हस्, धन्यवाद। हामी चाहिँ यहाँ वशिष्ठ गुफाभित्र गएर हामी जहाँ चाहिँ गुरु वशिष्ठ ऋषिले ध्यान गर्नेको ठाउँ हो यो भनेर चिनिन्छ र हामी त्यहाँबाट बाहिर निस्किसकेका छौँ। र अब हामी चाहिँ यहाँ नजिकै सीता गुफा रहेको छ, यहाँभन्दा थोरै तल, र हामी त्यहाँ जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ भित्र देवी हुनुहुन्छ यहाँभित्र। जय होस्, जय माता दी। ल यसै गरी अब हामी प्राचीन कालमा सीता माताले ध्यान गर्नुभएको थियो अरे यसमा पनि र भन्ने एउटा विश्वास रहेको छ। र यहाँ सीता गुफा रहेको छ। सीता गुफामा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ।
यो चाहिँ सीता गुफा हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। यहाँ विभिन्न यो जुन यो बनावट देख्न सक्छौँ नि दर्शकवृन्द, यो अलि अचम्म अलिकति फरक खालको यो बनावट छ जुन यहाँ देख्न सक्छौँ हामीले। हामी चाहिँ त्यही तपाईँले चढाएछ भने ल। साँच्चीकै यो कति सुन्दर छ, कति राम्रो छ होइन, ध्यान गर्न बस्ने जस्तो। सीता माताले यहाँ ध्यान गर्नुभएको थियो। ल यता हेर्नुहोस्, ल भयो। यहाँहरू पनि एकपटक अवश्य आउनुहोला सीता गुफामा चाहिँ, र यस ठाउँमा चाहिँ अवश्य आउनुहोला, एकदम राम्रो छ। हाम्रो साँच्चीकै हाम्रो देश देवभूमि, तपोभूमि, मठ मन्दिरले सजिएको देश हो र हामी यहाँ आएर दर्शन गऱ्यो भने हाम्रो सकारात्मक ऊर्जा हाम्रो शरीरमा आउँछ नै र मनोकामना पनि पुरा हुने एउटा विश्वास रहेको छ। हस्, यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्ते। धर्म रचित रचित हामी चाहिँ आमा एकछिन है।
कहाँबाट आउनुभयो हो र भाइहरू?
ए हामी त सुर्खेतबाट।
कर्णाली प्रदेश, सुर्खेत। सुर्खेत। हजुर कहाँ हो? सुर्खेत हो, कुन ठाउँ? कुन ठाउँ गाउँको नाम?
केस ए यो है।
यिनी सीताको कपाल भनेर चिनिन्छ।
ल
बोल्दै जानु अलिअलि।
यो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ? हामी चाहिँ यहाँ परिक्रमा गरिरहेका छौँ जहाँ चाहिँ सीता माताले ध्यानमा बस्नुहुन्थ्यो र सीता गुफाको हामी परिक्रमा गर्दैछौँ। तल नदी छ, देख्न सक्छौँ हामीले।